Hey guys, good morning, welcome to my new blog. र आजको ब्लगमा हजुरलाई फेरि पनि स्वागत छ है त। अब चाहिँ टक्क मेला जानु रेडी हुनु लाग्यो गाइस। मेला भनेको हाम्रो यतापट्टि काम हो नि त, अनि काममा जानु लाग्यो गाइस होइन। ल बाख्रा कतैतिर पहिला घाँस हालिदिनु पऱ्यो गाइस। बाख्रा होइन पुरा खाए पनि नखाए पनि कस्तो गराउँछ गाइस, सुन्नुभयो होला है। खान्छ नखाए पनि कराउँछ कि सिधै, के हो के हो यार। टक्कै भैँसीलाई पनि थोरै घाँस हालिदिनु पऱ्यो। बुवा चाहिँ मेला जानुभयो कि काम भन्नु जानुभयो म न यता खर छ कि सुके ल पार्दा यति हालिदिनु पऱ्यो होइन। टक्कै यो खोल्नु पऱ्यो। हाम्रो गाइस बाख्रा हेर्नु सक्नुहुन्छ है। हाम्रो बाख्रा कति राम्रो राम्रो छ गाइस होइन। ल अब यार गाइस दुधेलो के खान्छ हाम्रो बाख्राले यार, यस्तो कस्तो लाग्छ। यो चाहिँ हाम्रो काममा फेरि बेलुकी आउँदाखेरि होइन टक्क पानी आयो भने टक्क ओढ्न हुन्छ भनेर यो लगाएको, यो पनि लैयो होइन। मैला गाइस यार, त्यति खोल्दाखेरि ल नौ मैला। अब टक्क लुगा होइन बाहिर सुकाएको छु नि त, त्यसपछि टक्क भित्र राख्नु पऱ्यो लुगालाई। अन्त दिउँसो पानी आयो भने त पुरा बासिटाले अस्ति लुगा धोएको धोएको नधोइ भएर आएको यार। यो लुगा 35 भएको छ, 40सम्म 10 मिनटमा पुग्नु त अनि माथि होइन। आइसी स्पिडको भोइस आएको छ होइन टिकटकमा, सबैजना गएर हेरिदिनु होला भन्न चाहन्छु। यो मेरो लुगा, यो पनि धोए गाइस होइन, हिजो धोएको। ल अब गाइस हिँड्नु पऱ्यो है, लुगा सुगा पटाइयो होइन। ल यो चप्पल फेरि हाम्रो टक्क 9:40 भइसक्यो, टक्क 20 मिनटमा अब पुग्नुपर्ने हुन्छ। यो टक्क हाम्रो पल्तिर ठुलाको बाख्रा है। पऱ्यो। ल यसले त कता छ त अब के हो के हो ए त्यो फटेङ्ग्रो यार, यस्ताभित्र पस्छु गाइस फटेङ्ग्रो, के गर्नु डरा यार। आ भाइ पिठो पिस्ने आयो कि नै, पिठो पिस्ने आयो कि नै?
हँ? नसिकेकोहरू पिस्छन् कि
त्यो सुकाउनु पर्छ र
ल
त्यसलाई नसुकाइकन पिस्ने अन्त पनि।
टोक्न पनि गर्दैन।
हजुर
म टोकेँ थिएँ, चित्रिक्क गर्छ। टोक्दैन, टोक्दैन, टोक्दैन,
के गर्दैन, हाम्रो कुकुर हो, के गर्दैन त्यसले।
केही गर्दैन।
आ
जा
हजुर
राख्दैन, हो राख्दैन।
मार्दाखेरि थाल चाहिँ राख्नुपर्ने हो, थाल तर मलाई अहिले बेर्नु भएको राखेको थिएँ होइन। गाइस पुरा फटेको यस्तो भित्र पसेर त के होला भनेको त। पहिला यहाँ काँधमा होइन काँधो फरफरायो भने पछि त हेर्छु त भित्र त फटेङ्ग्रो मास कि त। टक्क ऊ त्यो हाम्रो डाँडो त्यो चाहिँ हो, यो चाहिँ टक्क स्यालखोलाको ऊ पारिदेखि चाहिँ चम्काउँछ होइन। तर अहिले चाहिँ ढोडी लगायो के देखेन कि सबैले, मैले टक्क मौसम फारेको बेला देखाइदिन्छु होइन। नमस्कार सर, ब्लग बनाउँदै होइन त्यो दिनदिनै बनाउनुपर्छ, त्यही भएर ब्लग त डेली ब्लग पनि त्यही भएर। 3 दिन ब्लग बनाउँछ भन्नुभएको थियो, अनि दिनदिन त बनाउनु हुँदैन गाइस ब्लग त होइन। फेरि चार्जर भएसम्म दिनदिनै बनाउने हो, अनि नभएपछि त होइन के हो नि त नि। हिजो बनायो नि त गाइस, चार्जर नभएर आज चाहिँ अहिले चार्जर थियो बनाइयो है त। हिजो गाइस दिनभरि मेरो आएको यो र फर फर फल फल हल्लिन्छ कि किन होला गाइस, कसैले भन्नु सक्नुहुन्छ? मुत्दिनु पऱ्यो गाइस, अब जो आयो पनि होइन के भयो त नि। तलबाट भने टक्कै देख्छ है, यस्तो फर्केर मुत्दिनु पऱ्यो, यता फर्केर होइन तल चढाएको देख्छ नि त। मुत्दा त्यो हातमा लागेको चाहिँ के गर्नु गाइस। 20% भइसक्यो होइन। अब हाम्रो धेरै गएको त्यही 5-6 मिनट हुन्छ होला भिडियो, त्यस्तै हुन्छ होइन। त्यसपछि त 1% भएपछि नि हुनु त हुन्छ गाइस भिडियो, तर ह्याङ जस्तो आउँछ कि पुरा अड्डे जस्तो आउँछ होइन, पुरा 1% त्यस्तो चार्ज हुन्न नि त, अनि त्यही भएर यहाँ धार्नेको यस्तो खान्छ बाख्राले होइन। यो चाहिँ के फुल रहेछ कति राम्रो हेर्नु त, यो फुल छुँदैन त्यस्तो राम्रो कि, तर यो के को बुटो तर यो फुल जस्तो देखिन्छ मैले। यो औँसालुको पात हो, यो औँसालु त भइगयो, यो औँसालु पनि भइगयो, यसको सिजन भइगयो। एक दुई महिना अगाडि थियो होला, प्यालो प्यालो हजुरले चाख्नु भयो कति राम्रो हुन्छ नि त औँसालु भन्ने। यो चाहिँ हाम्रो बनी बन यस्तो छ गाइस चाहिँ टक्कै। ए
Spotlight.
यो राष्ट्रिय फुल हाम्रो लाली गुराँसको हो नि त, लाली गुराँस यो हेर्नु सक्नुहुन्छ लाली गुराँस। टक्कै यसको त बुटो मात्र रहेछ त, फुलेको चाहिँ छैन। फुल चाहिँ यस्तो मिठो हुन्छ खाने भने, राष्ट्रिय फुल लाली गुराँस होइन। त्यही हो। मकै यस्तो राम्रो भएर फल्दा है, टक्कै मकैले त खाइँदैन, पोलेर नुन घाँटी गरेर खान मन थियो, तर म काट्दै छन् होइन, नुन र पोले मकै यस्तो मिठो हुन्छ यो। यो हाम्रो कोदाको बिउ कति राम्रो हरियाली देखेको छ नि अन्त, कितना सुन्दर दिख रहा है गाइस। काम गर्ने चाहिँ यहाँ है, टक्क ल्याउनु सक्नुहुन्छ है। यो घर चाहिँ रेडी बनेर रेडी भएको छ। अनि यसरी कर्स मात्र हो, आज कर्सको काम भनेको चिनै हुन्छ हाम्रो होइन। त्यही हो। ल अब टक्क राख्नु पऱ्यो होइन फोन चाहिँ। कति भइसक्यो, 9:56 भइसक्यो, अब 4 मिनट 10 भन्दा। ल अब चाहिँ हामी भेट हुने भएर है त, बाई। त्यहाँदेखि टक्क हामी अब खाना खाएर टक्क बसिरहेको छौँ। आजको काम हाम्रो यति भएको छ है। यो चाहिँ हाम्रो माथि रामेको काम होइन है चाहिँ टक्कै।
प्यान्ट चोप्दै अर्को बिचा प्यान्ट चोप्दै भन्नु प्यान्ट
हाँ के भन्नु होइन, कहाँ यो ब्लगमा त कहाँ यस्तो भन्नु पर्छ त्यो त भिडियो बनाउनु मात्र है।
ल सबै मान्छे सिङ्गल सिङ्गल इन्टरभ्यूमा
ल गाइस सबैजना हामीहरू काम गर्ने यति छ होइन। हाम्रो बुबा उहाँ सेसकान दाइ, अर्जुन होइन, उहाँ बिसिन दाइ तल, यहाँ यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ है।
बुवा फेरि को यहाँ देखाएको त है, यहाँ टाढो टाढो
ए उहाँ चाहिँ हाम्रो बिसिन दाइ हुनुहुन्छ, बिटल बिसिन दाइ। त्यही हो।
अर्को बिसिन दाइको खै त सुन्दर बिसिन दाइको।
पहिले पहिले भनिसकेँ नि त मैले सुरुमा।
ल हामीले पनि दिउँ त चारवटा कुराकानी।
ल के भन्न चाहनुहुन्छ?
हेलो गाइस, के छ हालखबर? सन्चै हुनुहुन्छ? हामी त यस्तै छ, गाउँघरमा दुःख अब कष्ट काटिएको छ, ढुङ्गा माटोसित खेलिएको छ, दिन अब दिन चार कटाइएको छ होइन, यस्तै छ। अनि के कस्तो छ हाम्रो विशाल भाइको चाहिँ के कति फलोवर हुनुहुन्छ होइन, के कस्तो साथीहरू हुनुहुन्छ? अब राम्रोसित हाम्रो गुड बोयलाई चाहिँ राम्रोसित सपोर्ट गर्नु होला होइन। त्योभन्दा अघि त मलाई खासै आउनु
ल धन्यवाद हजुरलाई। ल
दुई चारवटा शब्द
ल अरूको केही अरू ल उहाँको चाहिँ के रहन्छ कि चाहिँ टक्क
केही छैन। के के
युट्युब।